नि घरमा आइपुग्यो भने यसको गुरु जोतेको कि जुठो भाँडा धोएको कि घरमा सफा गरेको कि। अब म चाहिँ जानु आँटेको। जुठो भाँडा धोइसकेँ अहिले, अब घर बढाउँदैछ। म चाहिँ माथि ताला लगाएर आएको कि, त्यही भएर आउनु ल भाइ। हेलो सबैजनालाई good morning and welcome back to Ralang blogger once again है। आज चाहिँ हाम्रोमा अदुवा रोप्ने कार्यक्रम चल्दैछ है। हिजो हामीले मल बोक्यो, अस्तिको दिन मकै छोड्यो, अनि आज चाहिँ अदुवा रोप्ने है। अन्त म चाहिँ जाँदै गरेको, अघि त अघि जानुभयो हो, अघि अघि जानुभयो। छोरा अहिले घर सरबार सफा गरेर आउँछ। म चाहिँ जानु आँटेको र आजको डल्लै ब्लग चाहिँ तपाईँको सबै अदुवाबारीको हुनेछ है। र हजुरहरूले यो पनि हेरेर इन्जोय लिइदिनुहुन्छ होला है। एउटा बल त त्यही लानुपर्छ होला। ल अब चाहिँ हामी अदुवाको बिउ छान्दै रहेछ आज्ञाले। यो चाहिँ जस्तै हामीले त्यो के हो गाडी उम्ल्याउनुको लागि बाटो बनाएको थियो कि, गाडी भन्दा पनि त्यो के भन्छ मिसिन छ नि, त्यो मिसिनको लागि बाटो नयाँ बनाएको है। नभए यस्तो थिएन हाम्रो यहाँ, स्टेप स्टेप थियो कि। अन्त यसलाई चाहिँ खनेर, खाना खाइन घाँस खाइन तिमीहरू, खनेर चाहिँ हिजो हामीले मल यहाँबाट ओसारेको यसरी है। मैले त ओसारिनँ, आज्ञाले ओसार्यो, मैले चाहिँ हाल्नु साथी गऱ्यो। अदुवाको बिउ छान्दो रहेछ आज्ञा। यो अदुवाको बिउ त अस्ति तपाईँहरूले पनि देख्नु भएको नि, त्यति झुम्टी त सोसे गरेन रहेछ है। फर्स्ट अब अदुवाको बिउ छानेर अनि चाहिँ लगेर मात्रै रोप्नुपर्छ। यो चाहिँ पिँडालुको बिउ हो है, यो रोप्नुपर्ने छ। अस्ति मैले यो स्याउला छोपिराखेको, नभए त टुसौरोले सब बिग्रिन्छ नि।
एकापट्टि बस्नु।
अन्त मलाई अप्ठ्यारो हुन्छ नि डोकोको छेउमा त्यो काम गर्नु। यो अदुवाहरू राम्रो राम्रो छ, कसै कसै मात्रै यसरी झुम्प्री सोसे गरेको रहेछ हो। लु अहिले चाहिँ एक डोको बोक्यो है, एक डोको। यसमा आज्ञाले भन्नुहुँदैछ एक मन बेसी छ भन्नुहुँदैछ। अहिले त्यति लग्यो, फेरि बादमा आएर लानुपर्छ। त्यहाँ अलिकति केलाइराखेको छु मैले। अन्त अब हाम्रो बोक्नुपर्ने हतियारहरू चाहिँ यस्तोहरू हो, मल उगाउने, अदुवाको बिउ लाउने र मल बोक्नुको लागि एउटा झ्याल बकेट के भन्छ यो बल बोक्नै पऱ्यो। यसमा चाहिँ म मल हाल्छु है। छोडिसक्यो, फर्सी पनि रोपिसक्यो, काँक्रा पनि रोपिसक्यो। अन्त अब गएर चाहिँ अदुवा रोप्ने आज चाहिँ है। त्यही भएर म चाहिँ यस्तै काममा बिजी बिजी छु आजभोलि चाहिँ। हेर्नुहोस् त गुरेनहरू सबैमा मकै छोडेर कस्तो मजाको भइन रहेछ सबै माटोहरू। यतिखेर त आजभोलि अलिअलि पानी पनि परेको छ नि त, त्यही भएर माटो फुसफुसे पनि छैन, अदुवा रोप्नु पनि सजिलो हुन्छ। हामी यसपालि चाहिँ अदुवा यो कल्लामा रोप्ने हो है। पोहोर चाहिँ यो माथिल्लोपट्टि कल्लामा रोप्यो, यसपालि चाहिँ यहाँ रोप्ने। हिजो मल ओसारेको आज्ञाले। अन्त यो डल्लैमा चाहिँ कति जाँदो रहेछ हेरौँ है, माथिको रहेको बिउले कति ढाक्छ त्यति चाहिँ हामी रोप्ने कोसिस गर्दैछु। ढुङ्गाहरू पुरा निस्केको छ भारीतिर, यसरी ढुङ्गाहरू केलाउँदै यहाँ हेर्नुहोस् त, ढुङ्गा निस्केर यहाँ यो जग्गा चाहिँ डल्लै ढुङ्गाले भरिसकेको छ नि त। भनेको यो चाहिँ मिसिनले भित्ता भित्ता नभेटेको चाहिँ बाटो खन्दैछ बाँझो। ढुङ्गा पनि त निस्किँदैन हौ सालै पछि कुनी। यो चाहिँ अहिले भर्खर आइपुग्यो। चप्पल चाहिँ खास गरी जुत्ता लगाएर आउनु पर्थ्यो नि हौ। ऊ यहाँ पक्क त्यो लगा न, यो चप्पल भन्दा त। अब के गर्नुपर्छ, एकजनाले मल बढाउनुहोस् त भाइ बकेटमा। हाम्रो काम चाहिँ यस्तै हुन्छ है, एउटामा चाहिँ मल ऊ होइन हातले आइहाल्छ, सुक्खा मल हो नि। यसमा चाहिँ बिउ राख्छु, तिमी त्यसमा माटो उगाउनु, मल उगाउनु। सबै फुरफुरे मल छ हौ। कुना कप्ची उखाल्दै। यो चाहिँ बाँझो रहेको है, ठुलो ढुङ्गा थियो नि त यो, त्यही भएर चाहिँ मिसिनले जोत्नु नसकेको। यो जमिन चाहिँ यति साह्रो के भन्छ लस्किँदो रहेछ है सालै साल। पहिला अब यहाँसम्म थियो होइन, त्यहाँदेखि लस्केर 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 यहाँदेखि त अहिले त हेर्नुहोस् त के साह्रो लस्किँदो रहेछ जमिन, सालो साल लस्किएर के छैन।
जमिन बनाएको है अदुवाबारीको। खै ढुङ्गा, ढुङ्गा के साह्रो निस्केको अन्त, नछान्दा पनि त निस्केको निस्केको रहेछ। कतिको लामो राख्नु नि। अब यो चाहिँ हामी 2-3 ड्याङ चाहिँ यसरी तेर्सो रोप्ने है, अर्को सब ठाडो हुन्छ। र चाहिँ अघिल्लो यहाँ ड्याङ खोल्नु थालेँ।
मलाई हाल्नु छैन।
अब तपाईँ मल हाल्नुहोस् त। यता चाहिँ भित्तामा चाहिँ किनभने मल मजाले चाहिन्छ है, मल अलिक हाल्नुहोस् हाल्नुहोस्। भित्तामा चाहिँ किनभने गाई मोल्दा पनि के जति हुँदैन नि त, के भन्छ गाईको मल बोको हुँदैन कि। लु त्यो चाहिँ अलिक लामै लाउनु पर्ने रहेछ अरे कि, मल अलिक लिएर आउँछु। अफ रोप्नु पऱ्यो नि। लु है यसरी बिउ चाहिँ यो खालको ठाडो राखेर हेरेर लाउनु पर्ने हुन्छ है। यति यति 6-6 इन्चको फरकमा हाल भन्छ। ठिकै छ है अघि यतिको। लु यसरी
अलिक पत्ला भयो।
पत्ला भयो
6 इन्ची भने यी
बेसी अन्त किनभने नि यसरी ठ्याप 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 राख्दै जानुपर्ने हुन्छ। बिउ चाहिँ एकदम ठुल्ठुलो राखेको छ यसपालि चाहिँ, बेसी सानो पारेन हो, यसरी ठुल्ठुलो बिउ राखेको छ। अनि त्यहाँदेखि चाहिँ पुग्छ यसरी। ल फेरि त्यो एक ड्याङ गयो है, अब फेरि अर्को ड्याङको लागि यस्तो ड्याङ चाहिँ जम्मा 3 ड्याङ हुन्छ। यसरी मल चाहिँ ओसार्दा ओसार्दाको हत्तु हुन्छ। अहिले चाहिँ के भन्छ कुलो काट्दैछ है छेउबाट। अन्त हामी दुईजना चाहिँ यहाँ रेडी छ, भाइ चाहिँ मल लगाउनुलाई, म चाहिँ अदुवाको बिउ लगाउनुलाई। अन्त यहाँ माथिको चाहिँ कम्प्लिट भयो है। यहाँ माथिको चाहिँ किनभने अघि बेसी लामो भएन, बेसी लामो नगर्नुहोस् हौ। यहाँ माथिको चाहिँ 3 लाइन भयो, 3 लाइनको चाहिँ एक ड्याङ राख्छ हामी है। अन्त यो चाहिँ एक ड्याङ भइगयो 3 लाइनको। अब फेरि अब चाहिँ ठाडो लाउनुपर्छ है हामीले चाहिँ। अलिक चुम्किँदै जान्छ जानु त। मल लाउनु बिउ ल्याउनु दुईजना छ भने चाहिँ सजिलो हुन्छ। कोही बेला त फेरि केटाकेटी यो ठिक्कै फेरि कलेज छुट्टी भएर आएको छ कि, त्यही भएर चाहिँ मलाई सजिलो हुँदैछ, नभए भने त साह्रो पर्छ। ढुङ्गा भेट्यो नि त्यहीँ। हामीले चाहिँ निकै त कम्प्लिट गरायो है, तर चाहिँ एक मनकै अदुवा हो है। अघि एक डोकोकै, एक डोकोमा चाहिँ यो भोटे डोको भन्छ कि, यसमा चाहिँ अलिक एक मन बेसी जान्छ नि त।
खुट्टा छुट्टा छुरी बनिन्छ होला है।
र हामी चाहिँ एकछिन आयु रेस्ट गरेको थियो अदुवा रोप्दै है। अन्त फेरि स्टार्ट गरेको बिसाएर। हाम्रो चाहिँ एक डोको लिएकोले 11 ड्याङ है क्या, 11 ड्याङ भयो है। अब फेरि मल लिनु गएको, ए मल अरे के भन्छ अदुवा लिनु गएको है।
मैले त
सक्यो यहाँको एक। म चाहिँ अब चिया खाजा बनाउनुलाई आएको है। यहाँ चाहिँ चिया पाक्दैछ। यहाँ चाहिँ आज्ञा सब फ्राई खाने अरे हो। खर्सानी मजाले डढाउँदैछु हो। खर्सानी चाहिँ यसरी ग्रिन खर्सानी पिसेर ए के भन्छ फ्राई गरेर निकालेको त। अनि अन्डासँग सब फ्राई गरिदिन्छु है। यहाँ चाहिँ हिजो बेलुका पकाएको मोमो भेज जस्तै भन्दा पो मासु कम्ती छ है, बेसी चाहिँ सब्जी हालेको छु, मासु अलिक कम्ती भएर। अन्त यहाँ छ अन्डा। यो चाहिँ आज्ञाहरू खानुहुन्छ होला, हामी चाहिँ मोमो हिजोको मोमो रहेको फ्राई गरेर खान्छु है।
मेरो छ बनायो।
तपाईँको चिया बनिएको छैन? बिहानको त्यो खानु न आज्ञा गुन्द्रुक चिल्लीसँग। खर्सानीले पोल्यो हौ एकजनालाई पुरा। लु लानु, हामी चाहिँ यहाँ तेल हालिरहेछ रिफाइन।
मोमो बुट्ने
मोमो फ्राई गर्ने। ओ उता लग्यो। चिया पनि बनिसकेको छ है।
मिलाउनुपर्छ।
अन्त माटो कस्तो पस्यो।
कसको छोरा हो? यहाँ चाहिँ के भन्छ, अदुवाको बिउ यता राख्नु यो। ए ल त्यसो भए
यो त त्यहाँ आँट्दैन रहेछ,
ल अब बेसी छैन नि, सक्नु सक्नु आँटी। त्यहाँ कति छ?
अब माथि छ,
माथि छैन, लियो सबै।
अब यहाँ 4 5 होला, यस्तो 1 2 3 4 पुरा 2 3 पट्टा जस्तो होला। म अझै मल ल्याउनु पऱ्यो। यस्तै छ जिन्दगी, डोको बोकेर खानु छ, नाम छ काजी, खानु छ
प्याजी।
प्याजी, पढ्नु त फरेन कन्ट्रीमा पढेको, काम पऱ्यो गुरेनमा। आइज।
माथि नै जति पुग्छ।
पुर्याउ त
ए हाम्रो बारी चाहिँ कति सक्यो, यति सक्यो है।
आफूले फापर के के रोपेको थिएँ, के के पो रोपेको थिएँ त्यतिखेर?
फापर छोड्नु भएको थियो यहाँ।
फल्यो।
के भयो?
दमा दमी दमा दमी अलिक टाइम लाग्ने नै रहेछ हाम्रो अदुवा खनेर चाहिँ, ए रोपेर चाहिँ। यहाँ हाम्रो साथी निकै आउनु भएको छ आज चाहिँ। अब भोलि पर्सि आकुको रोप्दा आज्ञाको पालो।
आइतबार पार्छु नि म।
आइतबार पाऱ्यो भने चाहिँ
गफ गर्नु म आउँछु।
गफ गर्नु।
काम त गर्ने कुरा होइन, मैले अब गफ गर्नु आइतबार पारेको छुट्टीमा।
आइतबार के पार्छु भन्दा
के आउँछ?
डिकी त काम गर्न म आइदिन्छु नि गफ गर्नु ल।
चुवा
ऊ माथि चाहिँ किन नछोप्नु अब?
माथि के जति म रात पर्दै गएपछि खेतालो पुरा बढे, थाकेर बसिरहेछ आँखा अची लजाएको रे। आइ यागु सेबे। अब चाहिँ सक्यो हाम्रो है। यति मात्रै छ हाम्रो चाहिँ।
बाहिर।
यही साथीहरू अब चाहिँ हाम्रो चाहिँ कम्प्लिट भयो है। यो सबै ड्याङ ड्याङ उठाएर अब यसको माथि चाहिँ के गर्नुपर्छ भन्यो भने स्याउला छोप्नु पर्ने हुन्छ है। स्याउला छोप्नु चाहिँ अब पुरा गाह्रो छ हौ, फेरि स्याउला खोज्ने एक दिन टाइम लाग्छ हो।
पुगेन भने त राख्नु है त।
के चाहिँ आफूलाई के चाहिँ
आमालाई भन्नु, आमा बेहोस होला अहिले।
कुन्छ
मल पुगेन भने त अदुवा उब्रेर आफूलाई दिनु भनेर।
के छ मल? अब
मल सक्यो।
मल के के भन्छ यसले?
अब त्यो घरिघरि।
हो रहेछ घरिघरि एउटै कुरा। ल अब चाहिँ हाम्रो सक्यो। अब चाहिँ एन्डिङ हुँदैछ त, त्यही भएर चाहिँ डाँफै हान्दैछ। अघि ढुङ्गा लागेछ त्यहाँ अदुवामाथि।
यसलाई दिनभरि काम सकाउमा त्यस्तै सुपना लगाइदिएको हाजिरा।